अहिले चाहिँ म रुखमा चढिदिइसकेँ। के नजारा यस्तो देखिन्छ, बाटो तल। लडेर हात निकाल, हात कुलुप गएको।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भने घाँस ढाल्न जाँदैछु। ए गाइस, गाउँघरमा बसेपछि क्याम क्याम यस्तै हुन्छ जहिले होइन। अनि बिहान एकछिन बारी जोतेँ, अहिले चाहिँ भाइले जोत्दैछ, मैले चाहिँ घाँस काट्नुपर्ने भयो अनि घाँस काट्न जाँदैछु। ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, यो पछाडितिर चाहिँ हिजो त्यो जोत्या हो, आज तल भाइले अहिले जोत्दैछ। अनि म चाहिँ घाँस काट्न जाँदैछु। यस्तो गरेर घाँस काट्छु अनि ल्याएर गाईलाई खुवाएर गोरुलाई दिएर त्यसपछि चाहिँ हामी घरतिर चल्दिनु पर्ने हुन्छ अनि खाना खानुपर्ने हुन्छ। है त हाम्रो बारी चाहिँ यस्तो छ, यस्तो छ होइन। अनि मैले घाँस काट्नुपर्ने रुख चाहिँ यो हो। त्यहाँदेखि उँभो चढ्छु अनि यहाँ माथि पुगेर सबै घाँस ढालिदिनु पर्ने हुन्छ। नजारा सङ्खुवा खोला पाहाडै पाहाड छ यतातिर। गाउँ चाहिँ यस्तो छ। म यहाँ आइपुगेको छु, चढ्नु पर्ने हुन्छ यो। आज चाहिँ रुखदेखिको नजारा नि हेरिदिउँ न त। आइ त गाउँले पारामा रुखमा भेटौँला है। अहिले चाहिँ म रुखमा चढिदिइसकेँ, तल भुइँ हेर्न सक्नुहुन्छ। रुखको टुप्पामै पुगिसकेको छु म होइन। ल घाँस ढाल्न सुरु गर्छु। हावा चलेर रुख हल्लिरहेछ, हल्का हल्का डर डर फिल नै भइरहेछ। क्यार ढाल्नै पर्यो होइन। बाटो त्यहाँ छ, म यहाँदेखि यहाँ उभिरहेको छु। रुख त्यस्तो छ, बेरुदो हुनुहुन्छु। घाँस काट्छु है त। टुप्पोमै आइपुगेँ। यहाँदेखिको नजारा यस्तो देखिन्छ, बाटो तल हावा चलिरहेछ। यहाँ पक्राएर यहाँ काटिसकेँ, यो काट्नु छ अनि त्यो झार्नु छ, त्यसपछि चाहिँ खेल खतम। हावा चलिरहेछ, डर लागिरहेछ अलिअलि, डराएर के हुने होला छैन। त्यो भएर म चाहिँ रुखमाथि देखेँ। घाँस काटिसकेर मात्रै झर्नुपर्ने हुन्छ। आए त लडेर हात निकाल, हात कुलुप गएको दुखेर त्यो गाछ दुखिरहेछ अझै नि। त्यही गाइस, thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। है त गाइस, बाई बाई।